नमस्कार अनि स्वागत छ सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम हेलो नेपालमा। एभ्री डे 4 to 5 PM आउने गर्छ हेलो नेपाल। हेलो नेपाल आउने गर्छ उपत्यकाभन्दा बाहिरको पहिलो सेटेलाइट टेलिभिजन राज्य टेलिभिजनबाट। सो एभ्री डे तपाईँले हामीलाई हेरिरहनु भएको छ। फाइनल्ली यो वर्षका लगभग ठुला चाडपर्वहरू सकिसकेका छन् र हिजो मात्रै होली सकिएको छ। अब चाहिँ आजबाट हामीले तपाईँहरूको हिजोको कुराकानीहरू र अघिल्ला कुराकानीहरूलाई जोड्दै जोड्दै आज कुनै पनि टपिकमा कुराकानी गर्दैनौँ र तपाईँहरूको रेगुलर होस्ट म राजीव सँगै आज नयाँ होस्टलाई पनि तपाईँहरूको माझमा चिनाउनेछु। अलराइट, नयाँ होस्ट आज एलिजा हाम्रो सोमा आउनुभएको छ।
नमस्ते।
अब भोलिबाट कन्टिन्यू गर्नुहुन्छ उहाँले तपाईँहरूसँग रमाइला गफगाफ गर्नलाई। कस्तो फिलिङ भइरहेछ एलिजा?
एकदम रमाइलो, मतलब इन्ट्रेस्टेड थिएँ म है यसमा। एकदम रमाइलो भइरहेछ आज, म चाहिँ एकदम धेरै खुसी छु।
ओके, सो दर्शकहरूलाई पनि अबको दिनमा एलिजाले पनि प्रोग्राम अगाडि बढाउनु हुनेछ र कार्यक्रमको बारेमा पनि मजाले कुराकानीहरू गर्नुहुनेछ एलिजासँग दर्शकहरूले। सो पक्कै रमाइलो हुनेछ। सो नयाँ भिजे, लेडिज भिजेसँग तपाईँहरूले कुराकानी गर्न सक्नुहुन्छ। सो फटाफट कल गर्न सक्नुहुन्छ स्टुडियोको नम्बरमा, होइन? 071 544 655 स्टुडियोको नम्बर खुला भइसकेको छ। सो फटाफट कल गर्नुहोस् तपाईँहरू। र आज हामी कुनै पनि टपिकमा कुराकानी गर्दैनौँ, मैले अघि नै भनिसकेको छु। आज हामी कुन कुन कुराकानी गर्छौँ एलिजा?
आज तपाईँहरूले अब आफ्नो प्रतिभालाई प्रस्तुत गर्न सक्नुहुन्छ होइन, अनि हजुरहरूले गीत गाउन सक्नुहुन्छ, चुट्किला भन्न सक्नुहुन्छ, अनि हिजो हजुरको दिन कस्तो रह्यो त्यो पनि प्रस्तुत गर्न सक्नुहुन्छ। सो त्यसको लागि हजुरहरूले हामीलाई कल गर्नुपर्ने हुन्छ। हाम्रो स्टुडियोको नम्बर 076 544 655मा रहेर हजुरहरूले हामीलाई कल गर्नुपर्ने हुन्छ।
अफकोर्स कल गर्नुभयो भने हामीसँग कुराकानीहरू मजाले हुन्छ आजको दिनमा चाहिँ। सो प्रोग्रामको स्टार्टिङमा आज चाहिँ हामी तपाईँहरूको लागि यो वन्डरफुल म्युजिक भिडियो राख्छौँ। अबको क्रममा होली सकिसकेको छ, तयारी गर्दै हुनुहुन्छ होला। अब चाहिँ न्यु इयर आउँदैछ होइन, न्यु इयरको तयारी सँगसँगै हामी के गर्दैछौँ त होइन, तपाईँहरूसँग हामी एभ्री डे रहनेछौँ। बाँकी कुराकानीहरूलाई एकैछिनपछि जोड्नेछौँ। अबको क्रममा चाहिँ यो वन्डरफुल म्युजिक भिडियो। अलराइट दर्शकहरू, पुनः स्वागत छ कार्यक्रम हेलो नेपालमा। यो वन्डरफुल म्युजिक भिडियोपछि तपाईँहरू सबैजनालाई स्वागत छ। फेरि पनि अलिकति डिस्टर्बेन्स आइरहेको छ, एकदम धेरै डिस्टर्ब आइरहेको छ। प्लिज यो भल्युम चाहिँ कम गरिदिनु होला। सो दर्शकहरू, आज मङ्गलबारको एपिसोडमा हुनुहुन्छ तपाईँहरू। कार्यक्रम कस्तो लागिरहेको छ तपाईँले हामीलाई सल्लाह सुझावहरू दिन सक्नुहुन्छ। त्यसको अलावा तपाईँहरूले आज फोन डायल गरेर धेरै कुराकानीहरू जोड्न सक्नुहुन्छ। तपाईँहरूले हामीसँग रहेर कुराकानीहरू गर्न सक्नुहुन्छ। एकदम धेरै डिस्टर्ब आइरहेको छ, प्लिज टेक्निकल रूपबाट। अल राइट, फाइनल्ली बनिसकेको छ। सो मेरो चाहिँ साथै गयो है एकछिन चाहिँ। अल राइट दर्शकहरू, सो फोन गर्न सक्नुहुन्छ। आज न्यू भिजेको साथमा छु म एलिजा, सँगै छौँ। कार्यक्रम कस्तो लागिरहेको छ बाँकी कुरा आज हामी एलिजाबाट सुन्छौँ। अल राइट,
तपाईँहरूको गाउँठाउँमा हाम्रो प्रोग्राम कस्तो देखिरहेको छ, हामीलाई सुझाव सल्लाह दिन सक्नुहुन्छ। हाम्रो हजुरहरूको सुझाव सल्लाह लिन हामी प्रतीक्षामा बसिरहेका छौँ। सो त्यसको लागि हजुरहरूले हामीलाई फटाफट कल गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर तपाईँको टिभी स्क्रिनमा देखाइसकेको छ र तपाईँ यहाँनिर आइसकेपछि हामीले तपाईँको कुराकानीलाई प्राथमिकता दिने नै छौँ। सो छिट्टो कल गरेर आउनुहोस्। छोटो समयमा रहेर हामी धेरै रमाइला कुराकानीहरू गर्नेछौँ।
अफकोर्स हामीले तपाईँहरूको म्यासेज पनि लिनेछौँ, मजाले तपाईँहरूको म्यासेजहरू पनि लिन्छौँ होइन।
म्यासेज रिड आउट पनि गर्ने नै छौँ। Yes sir.
हामी राज्य टेलिभिजनको अफिसियल फेसबुक पेजबाट पनि लाइभ आइरहेका छौँ। तपाईँले हामीलाई त्यहाँनिर पनि हेर्न सक्नुहुन्छ र त्यहाँ म्यासेज म लिन्छु। यति बेला भेरी फर्स्ट म्यासेज रहेको छ। ओके, जीवन पौडेलजीले हामीलाई म्यासेज गर्नुभएको छ, गुड गुड भनेर लेख्नु भएको छ। सो thank you Jeevanji, तपाईँलाई पनि गुड गुड हाम्रो तर्फबाट। सो कस्तो लागिरहेको छ कार्यक्रम, कस्तो भइरहेछ, तपाईँले सल्लाह सुझावहरू दिन सक्नुहुन्छ। हामीलाई सल्लाह सुझावहरू दिन पक्कै पनि नकन्जुसाइ गर्नुहोला होइन। तपाईँहरूको सल्लाह सुझाव नै हामीलाई अगाडि बढ्नलाई एकदम धेरै प्रोत्साहन गर्छ। त्यो कुराहरू रहन्छ र तपाईँहरूको सल्लाह सुझाव बिना हामीलाई अलिकति गाह्रो पनि हुन्छ। कार्यक्रम कस्तो भइरहेछ भन्ने कुरा पनि थाहा पाउँदैनौँ हामीले। जस्ट एन्टरटेनमेन्ट, तपाईँहरूलाई एन्टरटेनमेन्ट गर्ने नै हाम्रो सबैभन्दा मुख्य कुरा हो र त्यसलाई तपाईँहरूले टपिकमा गाह्रो बनाएर पनि हामी कुराकानी गर्दैनौँ, तर अलिकति इजिली हामी कुराकानी गर्न खोजिरहेको हुन्छौँ। तपाईँको फोन कल लिन खोजिरहेको हुन्छौँ। तपाईँले गीत गाउन सक्नुहुन्छ, चुटकिला भन्न सक्नुहुन्छ। अघि नै एलिजाले कति कुराहरू सेयर गरिसक्नु भएको छ। सो तपाईँले मजाले चुटकिला, कविता, गजल, गीत।
अनि हजुरको हिजोको दिन पनि कस्तो रह्यो, होली कसरी मनाउनु भयो, त्यो कुराहरू पनि हामीसँग आएर सेयर गर्न सक्नुहुन्छ।
राइट।
अनि पोहोरको होली कस्तो भयो र तपाईँहरूको अहिलेको होली कस्तो भयो त्यो कुरा पनि सेयर गर्न सक्नुहुन्छ। अहिले पोहोर पनि कोरोनाकै टाइममा होली परेको थियो, अहिले पनि त्यस्तै भयो होइन। तपाईँहरूको होली कस्तो रह्यो त्यो कुराहरू पनि हामीलाई सेयर गर्नुहोस्। सर, हजुरको होली चाहिँ कस्तो रह्यो त नि?
मेरो चाहिँ साँच्चै भन्दाखेरि टिकै नलागिकन गयो हिजोको होली चाहिँ। बरु तिम्रो सुनाउ कस्तो भयो?
मेरो पनि त्यस्तै त्यस्तै भयो भनौँ। अब पोहोर त हामी होली खेलेकै होइन, अहिले पनि त्यस्तै होली नखेल्नु भन्नुभएकै थियो, घरदेखि होली नखेल भन्नुभएको थियो होइन। हामी चाहिँ अब साथी साथी भएर चाहिँ टिका लगाएको मात्रै हो, त्यस्तो घुम्न गएको चाहिँ होइन हामी पनि।
ए मैले टिकटकमा देखिरहेको थिएँ टिका कति लगाएको थियो भन्ने कुरा चाहिँ। सो झुट बोलेको मान्छे पक्रिहाल्यो होइन। अब तपाईँहरूले पनि कल गरेर आफ्नो कुराहरू खोल्न सक्नुहुन्छ। साँच्चै कि टिकटकमा चाहिँ हामीले म्याक्सिमम् देखिरहेका छौँ होली कस्तो भइरहेछ, के भइरहेछ भन्ने कुराहरू पनि धेरैजना साथीहरूले मनाऊ, रमाइलो गरौँ, तर अलिअलि बचाउँ पनि आफू पनि होइन। म चाहिँ हिजो चाहिँ विशुद्ध एक्लै घरमा बसेँ, खासै त्यस्तो निस्किएन। एक राउन्ड चाहिँ हामी बुटोल बजार चाहिँ परिक्रमा गरेको थियो म र एकजना साथी भएर, त्यति नै हो मेरो होली चाहिँ।
अब न्यु इयर पनि आउँदैछ, न्यु इयरको हजुरको प्लानिङ होला है, अब त्यो पनि सेयर गर्न सक्नुहुन्छ। हामीलाई छिट्टो फटाफट कल गरेर आउनुहोस्, रमाइलो कुराकानीहरू गरौँ। हाम्रो स्टुडियोको नम्बर 071 544 655 रहेर कल गरेर आउन सक्नुहुन्छ।
पक्कै पनि कल गर्नुहोस्, तपाईँले मेसेज गर्नुहोस्, हाम्रो अफिसियल फेसबुक पेजमा गएर पनि तपाईँले मेसेज गर्न सक्नुहुन्छ। इन्टरभ्यूहरू पनि तपाईँलाई कस्तो लागिरहेको छ? अलराइट, के भन्दै हुनुहुन्छ? मिस कल चाहिँ नहानिदिनु होला साथीहरूको, मिस कल आइरहेको छ, मिस कल चाहिँ नहानिदिनु होला, मिस कल चाहिँ नहानिदिनु होला भन्न चाहन्छु। तपाईँहरू सम्पूर्णलाई रिक्वेस्ट हो यो चाहिँ मेरो, फोन हान्नुहोस् फटाफट, हामी कुराकानीलाई गर्न सक्छौँ। तपाईँहरूका मजाका हिजोका एक्सपिरियन्सहरू सुन्न खोजिरहेको छौँ, कस्तो भयो तपाईँको, के भयो? आजभोलि त टिकटकमा हाल्ने चलन म्याक्सिमम् छ, तपाईँले कतिवटा टिकटकसम्म राख्नुभयो होइन होलीको, सो तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। यति बेला हामी लाग्न चाहन्छौँ प्रोग्रामको अर्को वन्डरफुल म्युजिक भिडियोतर्फ। अबको क्रममा बज्नेछ तपाईँहरूको लागि अर्को उत्कृष्ट म्युजिक भिडियो, अर्जुन भाइको सिलेक्सनमा आजको म्युजिक भिडियो तपाईँहरूको लागि अब प्रस्तुत गर्दैछौँ। साँच्चै कि म पनि फिदा भएँ यो गीतबाट चाहिँ। सो तपाईँहरू कतिको फिदा हुनुभयो दर्शकहरू, दर्शकवृन्दहरू हेर्दै हुनुहुन्छ हेलो नेपाल कार्यक्रम, उपत्यकाभन्दा बाहिरको पहिलो सेटेलाइट टेलिभिजन राज्य टेलिभिजनबाट एभ्री डे 4 to 5 PM तपाईँहरूले हेर्न सक्नुहुन्छ। म रेगुलर होस्ट राजीव र आजबाट नयाँ होस्टको रूपमा आउनुभएको छ एलिजा शर्मा। सो अब चाहिँ कुराकानीहरू गर्नुपर्छ। अलराइट, फोनको प्रतीक्षामा छौँ होइन?
हजुर, घडीले पनि 4:15 बजाइसक्यो, चिया नास्ता खाने बेला भइसक्यो होला, हजुरहरूको खाजा खाने टाइम भएको होला। कल आयो है हाम्रो।
ओके, कल आउँछ एकछिनपछि हामी लिनेछौँ कल चाहिँ। त्यतिन्जेल तपाईँहरूसँग हामी थोरै कुराकानी जोड्न खोजिरहेको थियौँ। चिया नास्ता खाँदै खाँदै हुनुहुन्छ होला भन्दै थियो एलिजाले अघि, साँच्चै कि?
हजुर, खाँदै हुनुहुन्छ होला, बाहिर हुनुहुन्छ, घरभित्र हुनुहुन्छ होला, काम गर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ हामीलाई साथ दिनुहुन्छ भन्न चाहन्छु, साथ दिनु होला भन्न चाहन्छु होइन।
ओके, यति बेला फेरि फर्स्ट कलर हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। हेलो हेलो,
हजुर नमस्कार।
नमस्कार नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार। म चाहिँ यतै बेलबासदेखि चाहिँ बोलेको हो, शिवहरि मरासिनी।
बेलबासबाट को भन्नुभयो?
बेलबासबाट राजीव मरासिनी।
राजीव मरासिनी।
हजुर हजुर
ओके राजीवजी, सेम नाम परेछ तपाईँको र मेरो।
हजुर।
आराम हुनुहुन्छ?
ठिक छ नि हजुर। हजुरको के छ?
मेरो पनि एकदम ठिकठाक छ। के गर्दै हुनुहुन्छ तपाईँ? सुनाउनुहोस् आफ्नो बारेमा केही कुराहरू भनिदिनुहोस्।
केही छैन, यत्तिकै बसोबास चलिरहेको छ, घाम लागिरहेको छ।
हजुर, अनि पढ्दै हुनुहुन्छ? कहाँ पढ्दै हुनुहुन्छ तपाईँ?
हजुर हजुर, म पढ्दैछु, मरिकामतिर पढ्छु।
ए हजुर, अनि हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ तपाईँलाई? आज न्यू होस्ट हुनुहुन्छ एकजना हाम्रो एलिजाजी, कस्तो देखिरहनु भएको छ कार्यक्रम, कस्तो लागिरहेछ?
अनि कार्यक्रम एकदम ठिक छ, कार्यक्रम एकदम ठिक छ होइन, राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नु होला, उन्नति प्रगतिको शुभकामना छ हजुरलाई।
हजुर हजुर हजुर, अब एकैछिनपछि हामी एउटा गीत बजाउँछौँ। तपाईँ गीत सित गाउनुहुन्छ हो? अलिकति मलाई कता कता त्यस्तै लाग्यो तपाईँको आवाज सुन्दा चाहिँ।
होइन, गीत त त्यस्तो गाउँदिनँ है, तर हजुरको चोइसबाट बजाउनु न कुनै राम्रो गीत।
होइन, हामी त बजाउँछौँ नै होइन, तपाईँ गीत, कविता, चुटकिला, सायरी जे मनपर्छ सुनाइदिनुहोस् न हामीलाई, यदि पोसिबल छ भने।
नभए हजुरले हिजोको दिन हजुरको कस्तो रह्यो त्यो पनि भन्न सक्नुहुन्छ, हामीसँग कुराहरू सेयर गर्न सक्नुहुन्छ हिजोको दिनको।
ए हिजोको दिन त सबैभन्दा बकवास दिन भनेको हिजोको रह्यो। हेर्नु एकदम चाहिँ सबै कार्यक्षेत्रबाट चाहिँ अलिकति चाहिँ पछाडि नै रह्यो भन्नुपर्छ।
अनि किन भयो त नि त्यस्तो?
खोइ त्यस्तै भयो, साथीहरूलाई फोन गरेर आउँ कि नआउँ भनेको, नआउनु भने त्यसपछि उनीहरूको पनि
यो राजीव राजीव नाम गरेको दुवैजनाको त्यस्तै त्यस्तै भएर रहेछ त।
ए हजुरको पनि त्यस्तै भयो?
जस्तो अघिल्लो वर्षहरूमा हुन्थ्यो त्यस्तो हुन पाएन।
ए अनि अघि मैले कार्यक्रम सुनिरहेको छु, कन्टिन्यू अघिदेखि स्टार्टिङ पोइन्टदेखि नै सुनिरहेको छु, तर पनि हजुरले त्यस्तै भयो त भन्दै हुनुहुन्थ्यो, तर मेरो पनि सेम भएको कारणले गर्दा हजुरलाई सम्झिन बाध्य भएँ म।
अलराइट, जे होस् होली चाहिँ खेल्नुभयो नि?
होली अलिअलि अलिअलि दिनभरि बिजी थियो अरू अरू काममा, अनि होलीको दिनमा चाहिँ एकछिन साँझतिर यसो साथीभाइहरूसँग रमाइलो भयो।
हजुर, ओके। राजीवजी, अब तपाईँले भनेपछि अब हामीलाई केही, तपाईँ खास के गर्नुहुन्छ भन्नुभयो अरे अघि मैले यसो सुन्न मिस्टेक गरेँ कि?
म चाहिँ के गर्छु भने म भनेको ज्योतिषसँग सम्बन्धित विद्या पढ्ने गर्छु होइन, जुन चाहिँ यो हाम्रो जुन संस्कृतिसम्म चाहिँ सम्बन्धित कुराहरू छ, जस्तै मेरो विषय चाहिँ संस्कृत हुन्छ, तर मेरो पेसाको रूपमा चाहिँ म एउटा ज्योतिषी पनि हो होइन।
हजुर हजुर, वा एकदम राम्रो राम्रो, एकदम राम्रो। हजुर, गुड, एकदम राम्रो।
अनि ज्योतिषीय कुराहरूलाई चाहिँ अगाडि बढाउने काम गर्छु। मान्छेको चाहिँ भविष्य होइन, भूत वर्तमान भविष्य लगायतको कुरालाई चाहिँ मान्छेलाई चाहिँ त्यो प्रभाव पारेर चाहिँ एउटा चाहिँ आफ्नो समाजमा सेवा गर्ने काम गरिरहेको छु भन्नुपर्छ।
राजीवजी, कुनै दिन मौका पऱ्यो भने हामी भेट्छौँ।
हुन्छ, ओके, आउनु न।
ओके, अब बज्ने गीत तपाईँले कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
फर्स्टमा त अब हजुरहरूलाई नै भन्न चाहन्छु, त्यसै गरी प्रविधिबाट साथ दिने हाम्रो अर्जुन भाइलाई पनि सम्झिन चाहन्छु।
Thank you.
अनि त्यस्तै गरी मेरो विभिन्न साथीहरू हुनुहुन्छ, जस्तै चन्द्रकान्त रिमाल हुनुभयो, त्यसै गरी बद्री प्रसाद भट्टराई हुनुभयो, त्यसपछि अर्को हुनुहुन्छ सुदीप ढकाल हुनुहुन्छ, त्यसै गरी मेरो बाबा आमा लगायत सम्पूर्ण जनहरूलाई चाहिँ सम्झिन चाहन्छु।
हजुर, ओके ओके राजीवजी, खुसी लाग्यो कुराकानी गर्दाखेरि। आगामी दिनहरूमा पनि हामीलाई सम्झिँदै गर्नुहोला।
हवस्,
अहिले हामी छुट्टिन्छौँ, नमस्कार।
ए हस्, ओके, नमस्कार, bye, take care.
Okay, you too take care. All right दर्शकहरू, बेलवासबाट हामीसँग हुनुहुन्थ्यो राजीवजी हुनुहुन्थ्यो, राजीव मरासिनी, ज्योतिष विद्या पढ्दै हुनुहुँदो रहेछ। खुसी लाग्यो उहाँसँग कुराकानी गर्दाखेरि। आगामी दिनहरूमा पनि तपाईँसँग कुराकानी हुन पाओस् हाम्रो। र साँच्चीकै
यस्तै कुराकानीहरू गर्नको लागि तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ, हजुरहरूले गीत पनि गाउन सक्नुहुन्छ। साथै हाम्रो त इन्टरटेनमेन्टहरू छँदैछ होइन। सो फटाफट कल गरेर आउनुहोस्। हाम्रो स्टुडियोको नम्बर तपाईँहरूको टिभी स्क्रिनमा देखाइरहेको छ। हजुरहरूको हिजोको दिन कस्तो रह्यो, अब प्लानिङ पछिको प्लानिङ के छ होइन, त्यो कुराहरू सेयर गर्न सक्नुहुन्छ।
राइट, सेयर गर्न सक्नुहुन्छ तपाईँहरूले। सो फोन गर्ने क्रममा अब पालो तपाईँको पनि हुनसक्छ, अब फोन तपाईँको पनि लाग्न सक्छ। त्यतिन्जेलको लागि हामी अर्को वन्डरफुल म्युजिक भिडियोतर्फ लाग्न चाहन्छौँ। अबको क्रममा तपाईँहरूको लागि यो वन्डरफुल म्युजिक भिडियो हेलो नेपालबाट।
अलराइट, पुनः स्वागत छ तपाईँहरूलाई यो वन्डरफुल म्युजिक भिडियो पछि। उपत्यकाभन्दा बाहिरको पहिलो सेटेलाइट टेलिभिजन राज्य टेलिभिजन हेलो नेपाल प्रसारण हुने गर्दछ राज्य टेलिभिजनबाट। एभ्रिडे 4 to 5 PM हामी तपाईँहरूसँग रहेर रमाइलो कुराकानीहरू गर्नेछौँ। सो तपाईँहरूले हामीलाई कल गर्नुपर्ने हुन्छ। हजुरहरूले कल गर्नुभयो भने अझै रमाइलो हुन्छ। सो कल गरेर साथ दिनुहोस् होइन। हाम्रो कल गर्नको लागि त अब तपाईँहरूको टिभी स्क्रिनमा नम्बर देखाइरहेको छ। तपाईँहरूले कुराहरू सेयर गर्न सक्नुहुन्छ। हाम्रो टेलिभिजन तपाईँको गाउँठाउँमा कस्तो देखिरहेको छ।
अलराइट, साँच्चीकै तपाईँहरूको गाउँठाउँमा टेलिभिजन कस्तो देखिरहेको छ? म्यासेजहरू आज हामी थुप्रै पाइरहेका छौँ, साथीहरूको थुप्रै म्यासेज आएको छ। म म्यासेज चाहिँ लिन चाहन्छु, तपाईँ फोन चाहिँ हान्दै गर्नुहोस्। फोन पनि हामी एकैछिनपछि लिनेछौँ। यति बेला चाहिँ हामी म्यासेज लिन चाहन्छौँ। रमेश गौतमजीले म्यासेज गर्नुभएको छ। हेलो रमेशजी, आराम हुनुहुन्छ तपाईँ? उहाँले लेख्नुहुन्छ, म पनि हेर्दैछु है कपिलवस्तुदेखि, मिस you all friends भन्नुभएको छ। हामी पनि तपाईँलाई मिस गरिरहेका छौँ रमेशजी। Thank you so much for your message. त्यसै गरेर सिमला सिमुले म्यासेज गर्नुभएको छ, गुड आफ्टरनुन छटके सलाम दादा एन्ड सिस्टर, के छ हजुरलाई?
भन्नुभएको छ। हामी एकदम ठिक छौँ सिमुजी, तपाईँ कस्तो हुनुहुन्छ? हिजो होली पक्कै पनि राम्रो भयो होला तपाईँहरूको पनि। अब विगतमा जस्तो चाहे जस्तो त भएको छैन केही कुराहरू पनि, तर पनि जे जस्तो भइरहेको छ त्यसैमा हामी एडजस्ट गरिरहेका छौँ। त्यस्तै गरी खाजा भयो त भन्नुभएको छ। आज चाहिँ हामी खाजा खाएरै आएको। ललितपुरबाट हेर्दैछु, अल फ्रेन्ड्स एन्ड फ्यामिलीलाई miss you, bye bye, stay safe भन्नुभएको छ। तपाईँलाई पनि हामी धेरै मिस गरिरहेका छौँ। So thank you so much for your message. त्यसै गरेर जल्न मगर जलजलाको म्यासेज आएको छ, नामै खतरा रहेछ, जल्न मगर जलजलाको म्यासेज पनि म लिइहाल्छु। हेलो दुवैजनालाई नमस्ते छ है, म नि लाइभ हेर्दैछु, सुनसहरी गाउँपालिका 7 खिवाङ रोल्पाको मान्छे है, हाल बुटोलबाट सुन्दै हेर्दैछु, सम्झना मनैदेखि छ है त अललाई भन्नुभएको छ। So thank you so much जलजलाजी, तपाईँलाई पनि खुसी लाग्यो तपाईँको म्यासेज पढेर पनि। सो तपाईँहरू सबैजनालाई जसले हामीलाई फेसबुक लाइभ हेरेर साथ दिइरहनु भएको छ सबैजनालाई thank you so much भन्न चाहन्छु। र यति बेला I think phone आएको छ। यस अलराइट, हामी कुराकानी गर्छौँ हाम्रो अनदर कलरसँग। कहाँबाट को हुनुहुन्छ? हेलो नमस्कार,
नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म नुवाकोटबाट रमिला श्रेष्ठ बोल्दैछु।
नुवाकोटबाट रविना श्रेष्ठ।
हजुर,
ओके रविनाजी, आराम हुनुहुन्छ?
सन्चै छु।
के गर्नुहुन्छ रविनाजीले?
म केही पनि होइन, म घरमै बस्ने, यही राज्य टेलिभिजन हेर्ने।
वा गुड, ग्रेट, खुसी लाग्यो। अनि कार्यक्रम कस्तो लागिरहेछ भनिदिनुहोस्।
हजुर हजुर, मलाई एकदम राम्रो लाग्छ। मलाई सबभन्दा चाहिँ यो सरोज लामिछानेको चाहिँ मनपर्छ।
हजुर ओके, खुसी लाग्यो तपाईँसँग कुराकानी गर्दाखेरि। तपाईँ घरमा बस्नुको अलावा तपाईँको जब प्रोफेसन कि हाउसवाइफ, गृहिणी हो तपाईँ?
हजुर हजुर,
ए ओके। अनि नुवाकोट हाम्रो दुई तिनवटा नुवाकोट छ, नुवाकोट जिल्लाबाट हो कि नुवाकोट ठाउँबाट हो?
नुवाकोट जिल्ला बटार भन्ने ठाउँबाट हो म।
ए ओके, भनेपछि काठमाडौँको नजिक हुनुहुन्छ तपाईँ।
हजुर हजुर,
त्यहाँ हाम्रो टेलिभिजन कस्तो देखिरहेको छ?
एकदम क्लियर आएको छ सर।
हजुर। अनि होली कतिको खेल्नुभयो त तपाईँ?
होली त खेलिएन सर, अब यस्तो तुवालो धुवा धुलो यो रोग लाग्छ भनेर हामी बाहिरै निस्केन।
हो है, तर घर परिवारभित्र त घरभित्रको परिवार फ्यामिलीहरू त रमाइलो गर्नुभयो होला नि।
गरियो सर, गरियो।
तर भने जस्तो पहिलाको दिनहरूमा जस्तो रमाइलो चाहिँ हुन सकेन है।
हजुर हजुर,
ओके, हाम्रो आज नयाँ होस्ट पनि हुनुहुन्छ अर्को एकजना,
हस्।
चिटिक्क परेर आउनु भएको छ तपाईँहरूसँग कुराकानी गर्नको लागि।
अब के अरे अहिले सरोज लामिछानेको गीत सुनाउन मिल्छ?
कसको भन्नुभयो?
सरोज लामिछानेको?
सरोज लामिछानेको।
हजुर,
ओके, म एकचोटि चाहिँ एमसिआरमा खबर गरिसकेको छु मैले, सरोज लामिछानेको गीत पोसिबल हुन्छ भने रविनाजीको लागि प्ले गरिदिनु होला भन्न चाहन्छु हाम्रो टेक्निसियन साथीलाई। पक्कै पनि उहाँले सपोर्ट गर्नुहुनेछ, पोसिबल भएसम्म चाहिँ बजाइदिनुहुन्छ सरोज लामिछानेको गीत रविनाजी।
हस्
आज हामीलाई के गीत सुनाउनुहुन्छ तपाईँले?
हस् हस्, आउँदैन मलाई त त्यस्तो त।
रवि लामिछानेकै गीत गाइदिए पनि हुन्छ हजुरले जसको गीत गाउनुभएको थियो।
सरोज लामिछानेको
सरी, सरोज लामिछाने।
हस् हस्, ल गाइदिनुहोस् त, म सुनेर बसिरहन्छु।
हो है।
हस् हस्।
अनि तपाईँको चिया नास्ता भयो? सोध्दै थिएँ, उहाँको अलिकति डिस्टर्बेन्स चाहिँ थियो, टाढाबाट भएर होला अलिकति अलि थोरै डिस्टर्ब भइरहेको थियो। So Rabinaji thank you so much भन्न चाहन्छु। If possible तपाईँ रिकनेक्ट हुन सक्नुहुन्छ हामीसँग। राजा टेलिभिजन हेलो नेपाल कार्यक्रम हेर्दै हुनुहुन्छ सम्पूर्ण दर्शकहरूले। हामीलाई उपत्यकाभन्दा बाहिरको पहिलो सेटेलाइट टेलिभिजन राज्य टेलिभिजनबाट तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ। 071 544 655 डायल गरेर तपाईँ आउन सक्नुहुन्छ, हाम्रो स्टुडियोको नम्बर डायल गरेर आउन सक्नुहुन्छ। सो फटाफट कल गर्नुहोस् भन्न चाहन्छु। तपाईँले फेसबुक लाइभ हेर्दै हुनुहुन्छ भने पनि हामीलाई फेसबुक लाइभमा पनि म्यासेज आएको छ, हाम्रो शिव पौडेल सरको म्यासेज आएको छ। हेलो शिव सर, नमस्कार। तपाईँको म्यासेज पढ्दैछु। नमस्कार सर भन्नुभएको छ। I am watching from Butwal, how was your Holi भन्नुभएको छ। होली ठिकै ठिकै भयो, त्यस्तो वाउ पनि भएन, त्यस्तो पनि भएन। साथीसँग भेट्न पाएको थिएँ हिजो, सो राम्रो भयो। तपाईँको चाहिँ कस्तो भयो? पक्कै पनि म्यासेज गर्नु होला, एकैछिनपछि म फेरि अर्को म्यासेज तपाईँको रिप्लाई गर्नेछु। So Shivji, thank you so much for your wonderful message. एकैछिनपछि हामी गीत प्ले गर्नेछौँ, तपाईँलाई पनि हामी स्पेसली डेडिकेट गर्नेछौँ सबैजनालाई। सो तपाईँले पनि म्यासेज गर्न सक्नुहुन्छ दर्शकहरू। सो फटाफट डायल पनि गर्न सक्नुहुन्छ तपाईँले स्टुडियोको नम्बर 071 544 655। आज हामी भेरी ब्युटिफुल लेडी होस्टसँग छौँ। ब्युटिफुल भन्दा बित्तिकै लेडिज नै हुन्छ, तपाईँहरूलाई थाहा पनि छ, एलिजा शर्मा। सो उहाँलाई पनि फिडब्याकहरू चाहिन्छ, कस्तो भइरहेको छ कार्यक्रम, कस्तो गइरहेको छ। सो तपाईँहरूको हौसलाले नै अगाडि बढ्न मद्दत पुर्याउनेछ। एलिजा, राइट, रमाइलो भइरहेको छ कार्यक्रम,
एकदम रमाइलो भइरहेको छ sir.
New experience,
Yes, new experience.
Okay, hope so राम्रो हुँदै जान्छ। यति बेला फोन कल छ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। Hello, all right, miss call चाहिँ नहानिदिनु होला, यो हाम्रो रिक्वेस्ट हो तपाईँहरूलाई। सरोज लामिछानेको गीत I think ready भइसकेको छ होला रबिनाजीको डेडिकेसनमा। तर हामी दोहोरी गीत प्ले गर्दैनौँ यहाँबाट, हामीले चाहिँ आधुनिक गीत मात्रै प्ले गर्छौँ, आधुनिक पप हिन्दी गीतहरू बजाउँछौँ हामी। तर दोहोरी गीतको कार्यक्रम यसपछिको कार्यक्रम ठ्याक्क आउँदैछ, त्यसमा चाहिँ दोहोरी गीत मजाले बज्नेछ। सो रबिनाजीलाई त्यति बेला चाहिँ हामी सुनाउनेछौँ त्यो गीत चाहिँ पक्कै पनि। So thank you so much तपाईँहरू सबैजनालाई। अबको क्रममा अर्को गीतभन्दा अगाडि हामी फोन कल लिनेछौँ। फेरि फोन आएको म्यासेज पाएको छु। यस, कल आउँदैछ। अलराइट, रिक्वेस्ट छ तपाईँहरू सम्पूर्णलाई, हामीलाई मिस कल मात्रै चाहिँ नहानिदिनु होला। अलराइट, यति बेला एनदर कलर हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ? हेलो, हेलो, नमस्कार।
हेलो हेलो, नमस्ते,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
धनगढीबाट सर।
धनगढीबाट। सरको शुभ नाम?
हजुर, आर्यन साई।
सरको नाम भनिदिनुहोस् न।
आर्यन साई।
के नाम के भन्नुभयो एलिजा?
आर्यन साई।
Aryan भन्।
आर्यन शाही। एकदमै डिस्टर्ब आइरहेको छ सर तपाईँको आवाज चाहिँ।
हजुर,
सकेसम्म तपाईँको टेलिभिजनको भल्युम चाहिँ सानो बनाइदिनु होला भन्न चाहन्छु। आर्यनजी, के छ हालखबर धनगढीको, सुनाइदिनुहोस्। होली कस्तो रह्यो तपाईँको?
राम्रै भयो, धेरै खेल्न पाएन।
हजुर
अनि हजुरको कस्तो भयो त?
मेरो ठिकै ठिकै भयो, एलिजाको चाहिँ खत्रै भयो अरे, मेरो चाहिँ ठिक ठिकै भयो।
मेरो त एकदम रमाइलो भयो है। सरको चाहिँ अब के भयो मलाई थाहा छैन, मलाई चाहिँ मेरो रमाइलो भएन भन्नुभएको छ, अब त्यो चाहिँ सरलाई नै थाहा होला।
अघिल्लो वर्षहरूमा जस्तो रमाइलो चाहिँ भएन आर्यनजी।
ए, अनि नास्ता खानुभयो त?
नास्ता खाएँ मैले, तपाईँले खानुभयो?
अँ, हामीले पनि खायो।
ओके, आर्यनजीले पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ यस्तो भनिदिनुहोस् न।
ए, अहिले पढ्दै हो 10मा।
10 क्लासमा पढ्दै हुनुहुन्छ भनेपछि एसई हुन्छ नि होइन?
अँ हजुर, जेठमा हुन्छ एसई।
जेठमा हुनेछ तपाईँको एसई?
आज पब्लिक भएको छ है यो एसई हुन्छ भनेर, डेट पनि फिक्स गरिसक्यो सायद।
अँ, जेठमा फिक्स हो, जेठ 13 गतेबाट।
ए, जेठको 13 गतेबाट।
12 क्लासको र 10 क्लासको आज पब्लिक गराएको थियो, त्यस्तै मानेको थिएँ मैले।
हजुर। ए अँ,
गुड गुड। तपाईँलाई इक्जामको लागि अग्रिम शुभकामना, तयारी राम्रो गर्नुहोला, तपाईँको बब्बाल रहोस् इक्जाम होइन, जति नै डिस्टर्ब भए पनि तपाईँहरू राम्रोसँग दिनुहोला भन्न चाहन्छु आर्यनजी।
thank you. हुन्छ सर, thank you.
ओके आर्यनजी, कार्यक्रम कस्तो देखिरहेको छ हामीलाई भनिदिनुहोस्। टेलिभिजन कतिको क्लियर आएको छ तपाईँको गाउँठाउँमा?
ए अँ, टिभीमा हजुर ह्यान्डसम देखिनु भएको छ, राम्रै भएको छ, सब क्लियर छ।
ओके, गुड गुड, एकदम राम्रो, खुसी लाग्यो। सो धनगढीमा विशेष गरी तपाईँले हिजो होली खेल्नुभयो कि अस्ति होली खेल्नुभयो तपाईँहरू? अलराइट, फोन कनेक्सन पुरा कुरा हुन पाएको छैन आज कुनै पनि साथीहरूसँग, सो के को फल्ट हो थाहा भएन त्यो चाहिँ।
सकेसम्म त्यो फल्ट पनि छिटो समाधान होस् भन्न चाहन्छु। आर्यनजी thank you so much, तपाईँले हामीलाई कल गर्नुभएको छ। धनगढीबाट निकै टाढाबाट हामीसँग कुराकानी गरेर गइसक्नु भएको छ। आर्यनजीले फोन गर्नुभएको थियो। त्यसै गरेर हामीलाई नुवाकोटबाट रविनाजीले फोन गर्नुभएको थियो। त्यसै गरेर बेलवासबाट हामीलाई राजीवजीले फोन गर्नुभएको थियो। सो सबैजनालाई thank you so much भन्न चाहन्छौँ। अबको क्रममा भने हामी अर्को वन्डरफुल म्युजिक भिडियोतर्फ लाग्छौँ होइन एलिजा?
हो,
सो
म्युजिक भिडियो पछि फेरि पुनः उपस्थित हुने नै छौँ। यो रमाइलो म्युजिक भिडियो हेरेर साथ दिनुहोला। यो रमाइलो म्युजिक भिडियो चाहिँ तपाईँहरूको लागि। अलराइट, पुनः स्वागत छ तपाईँहरूलाई हेलो नेपाल प्रोग्राममा। हामी फेरि पनि उपस्थित भइसकेका छौँ। उपत्यकाभन्दा बाहिरको पहिलो सेटेलाइट टेलिभिजन राज्य टेलिभिजन हेलो नेपाल प्रसारण हुने गर्दछ राज्य टेलिभिजनबाट। आज हामीले धेरै कलरहरूसँग कुरा गऱ्यौँ, धेरै रमाइलो भयो।
पक्कै पनि धेरैजनासँग कुराकानी गरेका छौँ र गीतहरू पनि एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ गीतहरू बजाइरहनु भएको छ आज अर्जुन भाइले। सो धन्य धन्य साली मन पऱ्यो भन्ने गीत बजिरहेको थियो। मैले दुई तिनवटा म्यासेजहरू छ, म फटाफट लिन्छु यति बेला चाहिँ। रेमन कार्कीले म्यासेज गर्नुभएको छ हामीलाई, हेलो नमस्ते हजुर भन्नुभएको छ। नमस्कार रेमनजी, तपाईँलाई पनि सन्चै राम्रै हुनुहुन्छ होला पक्कै पनि, हामीलाई आशा छ। के गर्दै हुनुहुन्छ, होली कस्तो भयो तपाईँको, हामीलाई सुनाउन सक्नुहुन्छ। Thank you so much for your wonderful message. त्यसै गरेर शिव पौडेल सरकै म्यासेज छ, होली निकै रमाइलो भयो, कलर त खेलिएन but enjoyed a lot with friends and spend some time with nearest one. Thank you so much Shivji, त्यो नियरेस्ट वान पनि म चिन्दछु, तपाईँलाई म भनिहाल्दिनँ अहिले चाहिँ। So thank you so much तपाईँको यो म्यासेजको लागि पनि। शिव मरासिनीजीले म्यासेज गर्नुभएको छ। त्यसै गरी म पनि हजुरसँगै छु भन्नुभएको छ। यस, हामी पनि तपाईँसँगै छौँ Shivji, thank you so much. Program best छ भन्नुभएको छ, खुसी लाग्यो। तपाईँको सल्लाह सुझाव अझै आउँदै जाओस्। हजुरहरूलाई पनि धेरै सम्झेको छु Shivji, thank you so much. तपाईँलाई पनि हामी धेरै सम्झेको छौँ। तपाईँको सल्लाह सुझावले नै कार्यक्रमलाई यहाँसम्म ल्याइसकेका छौँ। एक महिना करिब करिब हामी कार्यक्रम सञ्चालन गरेको आज पुग्दैछ। त्यसै गरेर हाम्रो वन्दना भूषालजी हुनुहुन्छ, thank you, त्यो एउटा लभ इमोजी रहेको छ, तपाईँलाई पनि thank you so much भन्न चाहन्छु। सो फाइनल्ली म्यासेजहरू कम्प्लिट भएको छ आजको चाहिँ। अझै धेरै म्यासेजहरू रहेका छन्, म एकैछिनपछि त लिँदिनँ, अब हामी भोलिको एपिसोडमा फेरि म्यासेजहरू कन्टिन्यू गर्नेछौँ। कार्यक्रम कस्तो लागिरहेको छ तपाईँहरूलाई? सो हामी छुटिनुपर्ने बेला पनि भइसकेको छ। सो तपाईँहरू सबैजना दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्दै हामीलाई जसले फोन गर्नुभयो, जहाँ जहाँबाट साथ दिनुभयो तपाईँहरूलाई विशेष धन्यवाद। त्यसै गरी म्यासेज गर्नुहुने, हाम्रो फेसबुक लाइभमा जोडिनुहुने सबैजनालाई thank you so much भन्दै आजको एपिसोडबाट म राजीव
अनि म एलिजा।
बिदा हुन्छौँ। नमस्कार।